एउटा कुरा भन्न मन लागेको छ। एउटा ऐन, एउटा विधेयक ड्राफ्ट गर्न कति बन्ने भने एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न धन्दा एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। मेरा प्रिय कर्मचारी मित्रहरू आदरणीय पनि हुनुहुन्छ, उहाँहरूलाई एक महिना लाग्यो। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो। त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ? हामी मिसन हौँ यो सदनमा भएका सांसदहरू? अनि उहाँहरूले आरोप लगाउनुहुन्छ। यहाँ पनि फेरि समय यहाँ किताबन्दी गरियो, सत्तापक्ष भन्यो, सांसदहरूलाई यसमा छलफलमा भाग लिन खासै खुलेर अनुमति दिएन सत्तापक्ष भनेर एउटा कित्ता छुट्याइयो। अर्को प्रतिपक्ष भन्यो, प्रतिपक्षलाई पनि के गरियो भने सीमित टाइम दियो। यो भरमबाट मुक्त हौँ। उपस्थित सबै सांसदहरूले हामीले जनताका लागि कानुन बनाउने हो, जनताका लागि ऐन बनाउने हो। एक एक शब्द गर्दै पनि जनताको ऐन बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि ऐन बनाउने कुरामा कोही सत्तापक्ष र प्रतिपक्ष नभएर वफादार छलफल गऱ्यौँ भने जनताका वास्तविक समस्याहरू आउँछन् भन्ने कुरा मैले यहाँ कुरा राख्दै फेरि पनि सम्माननीय सभामुखलाई सम्बोधन गर्दै आफ्नो विषय अगाडि बढाएँ। यहाँ यस विधेयकको उद्देश्यमा नै लेखिएको छ, सहकारीको सम्पत्ति दुरुपयोग अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याई साना बचतकर्ताको बचतलाई फिर्ता गर्ने भन्ने कुरा उल्लेख छ। सहकारीको सम्पत्ति जसले हिनामिना गरेको हुन्छ सोही व्यक्तिबाट नै बचत फिर्ता गरिनुपर्छ। सरकारले विदेशी देशहरूसँग ऋण लिने र बचतकर्ताको बचत फिर्ता गर्न विषय यो कदापि पनि सुहाउँदैन। जनताको करबाट सङ्कलित पैसा बचतकर्ताको बचत भनेर फिर्ता गर्ने कुरा यो पनि हाम्रा लागि स्वीकार्य छैन, यो फिर्ता गरिनु हुँदैन। यसले राष्ट्रलाई घाटा गर्छ र ठगहरूलाई अनुमति दिन्छ, यो कदापि पनि स्वीकार्य छैन। अहिले हामीसँग जम्मा 34,000, एक रिपोर्टका अनुसार 34,000 सहकारीहरू दर्तामा छन्। तिनीमध्ये ऋण तथा बचत 17,000 छन्, कृषि सहकारी 12,000वटा छन् र बहुउद्देश्य 5,000 छन्। अहिले सबैभन्दा धेरै समस्या देखिएको भनेको ऋण तथा बचतमा यो देखिएको छ। तीन खोम्बे अर्थनीतिलाई आत्मसात गरेको सहकारी संस्थाको परिचालन र लगानीलाई हेर्दा स्वरोजगार कोषबाट परिचालन हुने रकम यो पहुँच र बजारमुखी मात्र भयो। सही परिचालन नहुँदा यसले सही प्रकारको परिणाम दिन सकेको छैन। यो ऐनलाई चेन्ज गरी जनताले सजिलै बिना धितो ऋण लिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। अब म बुदागत ढङ्गले यहाँ संशोधनको प्रस्ताव गर्न गइरहेको छु। यो एका घरका परिवार मात्रै राखिनुपर्छ, यो नातागोता भनेर गाउँभरिका मान्छे चाहिँ यहाँ राखिनु हुँदैन। मूल ऐनको दफा 2 ख घ सट्टा घ राखिएकोमा त्यसपछि गएर घको 1 थपिएको छ, यो हटाउनुपर्छ। नातेदार भनेर गाउँभरिका मान्छेले एउटै सहकारी चलाउने, त्यसपछि गएर फेरि पनि सबैबाट त्यो ऋण असुल गर्न बाध्य बनाउने, यो चाहिँ राखिनुहुन्न, यो हटाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसपछि यहाँ अनुगमनको पाटो राखिएको छ। यो अनुगमनको पाटोलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। म एउटा कुरा भनौँ, म एउटा सहकारीको सेयर सदस्य थिएँ। मेरो सहकारीमा अनुगमन गर्न जब कर्म के गरे विभागबाट सरहरू जानुभयो, त्यसपछि सहकारीमा समस्या आयो। किन समस्या आएछ भनेको उहाँहरूले धन्दा 2 करोड रुपियाँ माग्नु भएको रहेछ। मैले यो कुरा सदनमा आएर बोल्न पर्यो, यो धेरै वर्ष अगाडिको कुरा हो। त्यसैले म विनम्रताका साथ आग्रह गर्छु, यो व्यवस्था हटाइनुपर्छ।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। वास्तवमा सहकारीको विषयमा पटक पटक छलफल भएको छ। मैले अस्ति पनि धेरै कुराहरू राखेको छु। अब यसैमा केन्द्रीकृत रहँदा म सहकारी मन्त्रीज्यूलाई फेरि पनि अब यो धेरै पढ्न थाल्यो भने टाइम जान्छ, 3 मिनट 5 मिनटमा भ्याइँदै भ्याइँदैन। दफा 2 घ परिवारतर्फ साबिक व्यवस्था अध्यादेशमा भएको व्यवस्था यसलाई केन्द्रीकृत रहँदा हुनुपर्नेमा म अलिकता जोड दिन चाहन्छु, किनभने अरूमा तपाईँको हात हातमै छ। दफा 2 खण्ड घको सट्टा देखाएको खण्ड घ राखिएको छ। घ परिवार भन्ने भन्नाले सदस्यको देहायको नाताको व्यक्ति सम्झिनुपर्छ। सदस्यको पति वा पत्नी, छोरा बुहारी, छोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, सौतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु भाउजू, भाइ बुहारी, दिदी बहिनी सम्झिनुपर्छ। तर अंशबण्ड गरी वा मानव छुट्टी आफ्नो पेसा व्यवसाय गरी बसेको परिवारको सदस्यलाई जनाउने छैन भन्ने कुरा गरेको छ। तर कारण किन भन्नेतर्फ जाँदा अन्य कानुनमा बाजी नै भएकोले एकरूपता कायम गर्नुपर्ने भएकोले भनेको छ। यहाँ अन्य कानुनमा पनि यो विषय बाजिन्छ। त्यसै गरी दफा 2 घकैमा पुरुष सदस्यको हकमा निजको बाजे बजै सासू ससुरा तथा महिला सदस्यको हकमा निजको सासू ससुरा र भन्यो के यो र हामी कानुन मेकर ह्युमन राइट्समा काम गर्नेहरूलाई र वा त यस्ता यस्ता कुराहरू अलिकति ड्यासहरूले यो चाहिँ डेन्जर कुरा हो। कहिले कहिले कानुनको थुप्रै बहस गर्दा पनि हामी यस्ता सानो सानो कुराले चाहिँ हामीले मुद्दा हारेको अवस्था पनि छ, कति यस्तै कारणले जेल गएको अवस्था छ। रले अलि डेन्जर स्पेस छुट्यायो कि जस्तो मलाई लाग्यो र यसलाई एकपटक फेरि हेर्न जरुरी छ। र यसैमा पनि दफा 88 बमोजिमका कुरा गर्दा 2मा हटाउने भनेर मैले हुनुपर्ने व्यवस्थातर्फ केन्द्रीकृत भएँ। र दफा 88 बमोजिम लगातार 2 वर्षसम्म कारोबार नगरी निष्क्रिय रहेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको लिक्विडेसन वा खारेजीमा गएको र ऐनको दफा 104 बमोजिम समयग्रस्त अथवा डेन्जर अवस्थामा पुगेको घोषणा भएको सहकारीहरूको बारेमा यसमा पनि नाता कुटुम्बहरू त जोड्यो, तर कसरी लिने त भन्ने कुराहरू पनि देखिन्छ। जस्तो अहिले कुनै सहकारीमा प्रब्लम भयो तर कसैले ठग्यो भन्दैमा सबैलाई ल्याएर उम्म्याउँदा के हुन्छ त? पैसा दिने बेलामा सामान्य एक दुईजना भए पुग्छ, तर पैसा रिटर्न लिने बेलामा यति धेरै नाता कुटुम्ब खोज्न थाल्यो भने यसले सहकारीको पैसा त उठाउला तर मानव अधिकारको सम्मानलाई सम्मान कति गर्छ त भन्ने कुरा पनि भयो नि त। पैसा मानौ म यहाँ छु तर मेरो कोहीले कति टाढाबाट लिएको छु मलाई थाहा नहुन सक्छ, त्यो बेलामा नाता कुटुम्बका कुराहरू पनि अलि डेन्जर कुरा हो कि यसलाई कसरी हेर्ने? दुईमै म त्यति यसमा गएन, तर पनि 50मा जान चाहेँ। मूल ऐनको दफा 50मा संशोधन, मूल ऐनको दफा 50 को कुरा गर्दा यसमा हुनुपर्ने व्यवस्थामा म केन्द्रीकृत रहेँ। मूल ऐनको दफा 50मा संशोधन, मूल ऐनको दफा 50 को 2 उपदफा 8 पछि देहायको उपदफा 9 थपिएको छ। 9 यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबारको हकमा राष्ट्रिय सहकारी नियम प्राधिकरणले तोकेको मापदण्ड बमोजिम बचत तथा ऋणको कारोबार गर्न सकिनेछ। अनि कारण चाहिँ साबिक ऐन र कानुन अनुसारको व्यवस्था हालसम्म कार्यान्वयन भइरहेकोले तुरन्तै लागू गर्न अप्ठ्यारो पर्ने भएकोले भनेर कारणमा यसमा छुट्याएको छु। दफा 70लाई साबिक व्यवस्था, दफा 70 को आदेशमा भएको व्यवस्था म हुनुपर्नेमा जोड दिन्छु। मूल ऐनको दफा 70मा संशोधन, मूल ऐनको दफा 70 को 3 उपदफा 1 बमोजिमको कोष राष्ट्रिय सहकारी महासङ्घमा रहनेछ। कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासका आधारमा। 5 दफा 115 को उपदफातर्फ साबिक व्यवस्था अध्यादेशमा भएको व्यवस्थामा म गएन। हुनुपर्ने व्यवस्था मूल ऐनको दफा 115मा संशोधन, मूल ऐनको दफा 115 को उपदफा 1 को 1 खण्ड क र खमा रहेको समितिको पछि सञ्चालक भन्ने शब्द मात्र थप गर्नुपर्ने भनेर राखेको छ। कारण चाहिँ सञ्चालक भन्ने शब्द थपिनुपर्ने भनेर यसमा जोड दिएँ। र मेरो समय अलिकति छ। केही सहकारीका सञ्चालकहरू बेमानी भएर बचत सङ्कलन गर्न र ती बचतकर्ताको रकम कानुनी प्रक्रिया पुरा नगर।
अब म संशोधनकर्ता माननीय पार्वती विकलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय।